मौरी पालन व्यवसायतर्फ किसानहरूको आकर्षण बढ्दै गएको छ। उन्नत जात र प्रविधिको उपयोग गरी यस पेसाबाट राम्रो आम्दानी हुने भएकाले किसानको आकर्षण बढेको हो। तर किसानहरूलाई आयातित महसँग प्रतिस्पर्धा गर्न कठिन भइरहेको छ भने फुलको स्रोत घटेसँगै पूर्वी तराईका मौरी पालक व्यवसायीहरूले राम्रो उत्पादन र गुणस्तर कायम राख्न मौरीका घार जङ्गलतर्फ स्थानान्तरण गर्न थालेका छन्। ज्योति शर्माको रिपोर्ट।
उपयुक्त चरण क्षेत्रको खोजी गर्दै यतिबेला मौरी पालक व्यवसायीहरूले आफ्ना मौरीका घार जंगल आसपासका क्षेत्रमा स्थानान्तरण गर्न थालेका छन्। पूर्वी तराईका विभिन्न क्षेत्रमा तोरी, सर्स्यु, फिलुङ्गे, फापर र खेसरी जस्ता बालीका फूलबाट मह संकलन गर्ने समय सकिएपछि अहिले जंगली रुदिलो फुलेसँगै नयाँ स्रोततर्फ घार सारिएको हो। फूलको उपलब्धता अनुसार महको उत्पादन, स्वाद र गुणस्तर फरक हुने भएकाले व्यवसायीहरू मौसम अनुसार स्थान परिवर्तन गर्छन्। मौरी पालन व्यवसायप्रति पछिल्लो समय किसानहरूको आकर्षण बढ्दो छ। कम लगानी र अनुभवका आधारमा सुरु गर्न सकिने भएकाले धेरैले यसलाई रोजगारीको माध्यमका रूपमा अपनाउँदै आएको बताउनुहुन्छ मौरी पालक व्यवसायी दुर्गा कार्की।
यो मौरी पालन पेसा गर्नको लागि चाहिँ भन्नुहुन्छ भनेदेखि त्यस्तो धेरै लेखपढ त्यसरी केही गर्नु पर्दैन। हामीले एउटा जाँगर चलाएर होइन, जाँगर चलाएर काम गर्दाखेरि हुन्छ। अनि के अरे यो धेरै लगानी अब त्यस्तो गरेर पनि पर्दैन। दुःख चाहिँ हुन्छ, दुःख गरे अनुसारले हामीले गर्न सक्छौँ यसलाई। त्यस्तो के अरे धेरै पढ्नु पर्ने पनि होइन र राम्ररी गर्न सक्यो भने चाहिँ गरिन्छ।
अनुभवी व्यवसायीहरूका अनुसार फूलको स्रोत हेरेर घार सार्दा उत्पादन वृद्धि हुनका साथै मौरीलाई विभिन्न शत्रुबाट जोगाउन पनि सकिन्छ। अहिले जंगलमा फुलेको रुदिलोबाट राम्रो गुणस्तरको मह संकलन हुने भएकाले त्यसैतर्फ ध्यान केन्द्रित हुँदै गएको बताउनुहुन्छ पूर्व सांसद तथा हाल मौरी पालक व्यवसायी नगेन्द्र धिमाल।
सिजन सिजनमा काटिने कुरा हो, स्रोत अनुसार हामीले तोरीमा 3 पटकसम्म काट्यौँ र तोरीको सिजन सकेपछि फापरमा लगिएको थियो। फापर गौरतिर फापरमा 3 पटक काटियो, फापरको मह, फापरको स्रोतको। र अब अन्तिम सिजन हो यो।
विशेष मौसममा बढी मेहनत गर्नुपर्ने भएकाले यो व्यवसाय कम जनशक्ति भएका परिवार तथा वृद्ध उमेरका व्यक्तिका लागि पनि उपयुक्त मानिन्छ। फूलको स्रोत अनुसार महको रङ, स्वाद र बजार मूल्य फरक हुने भएकाले उपभोक्ताले खरिद गर्दा जानकारी लिन आवश्यक रहेको बताउनुहुन्छ मौरी पालक व्यवसायी नारायण भट्टराई।
हामीसँग चाहिँ अहिले प्रशस्त चरनको मात्रा नभएको हुँदा हामी तोरीको एक प्रकारको तोरीको अनि फापरको अनि जङ्गली स्रोतको 3 तरिकाको मह उत्पादन गर्छौँ। अब तोरीको चाहिँ तपाईँको पुरै ढकमक्क जम्छ र यो चाहिँ अब स्वास्थ्यको लागि धेरै प्रशस्त भिटामिनयुक्त भनेर चिनिन्छ तोरीको मह चाहिँ। फापरको चाहिँ अलिअलि थोरै थोरै तितो तितो हुन्छ, यो चाहिँ अब सुगरका बिरामीहरूले पनि प्रयोग गर्न मिल्ने र यो चाहिँ अलिक कम मात्रामा मात्रै जम्ने हुन्छ भने जङ्गली मह चाहिँ धेरै थोकको औषधीय गुण भएको र यो नजम्ने पनि, यसको बास्ना पनि अलिक राम्रो, यो चाहिँ अलिक उच्च क्वालिटीको जस्तो हामीलाई पनि लाग्छ। जङ्गली मह चाहिँ हामी 12देखि 1500सम्म पनि बेच्छौँ किलोको, तोरीको 6देखि 8सम्म, फापरको चाहिँ अहिले अलिकति त्यहाँ बजार बिग्रेको हुँदाले हामीले 400देखि 700सम्मको हाराहारीमा बेच्छौँ।
तर उत्पादन भएको महले उचित बजार नपाउने समस्या भने अझै कायम छ। आयातित महसँग प्रतिस्पर्धा गर्नुपर्दा किसानहरू मारमा पर्दै आएको बताउनुहुन्छ मौरी पालक व्यवसायी मीन कुमार धिमाल।
हामी मौरी पालक किसानलाई मह चाहिँ हामी लगभग लगभग राम्रै तरिकाले सङ्कलन गरिरहेका छौँ। अब तोरीको सिजनमा लगभग 2-3 चोटि, त्यस पछाडि फापर फिलुङ्गेको सिजनमा 2-3 चोटि र चैत वैशाखमा अब लगभग 2 चोटि नभए पनि एकचोटि चाहिँ हामीले निकाल्ने गरेका छौँ। तर यो मह निकालिसकेपछि हामीले यसको बजारीकरणको लागि चाहिँ सकेसम्म अहिलेसम्म चाहिँ गाउँघरमै मात्रै सीमित भएर बेचिराखेका छौँ, निर्यात भइरहेको छ, बिक्री वितरण भइरहेको छ। र अब यसमा पनि अलिकति बढी चाहिँ खपत गर्न सकिएको छैन, सबै भने जति उत्पादन भएको चिजलाई चाहिँ महलाई चाहिँ बजारीकरण गर्न सकिएको छैन।
नेपालमा हाल हजारौं व्यावसायिक मौरी पालक सक्रिय रहेका छन् र वार्षिक हजारौं टन मह उत्पादन भइरहेको छ। पर्याप्त बजार व्यवस्थापन र सरकारी प्रोत्साहन मिल्न सके मौरी पालनले ग्रामीण रोजगारी सृजना गर्नुका साथै राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउने देखिन्छ। हिमशिखर टेलिभिजनका लागि मोरङबाट ज्योति शर्माको रिपोर्ट।